imagekhabar.com।
कोभिडको सङ्क्रमण एकदम तीव्र रूपमा बढ्दै गएको अवस्थामा स्थानीय सरकारले आफ्नो स्थानीय जनताहरूलाई दिनुपर्ने योगदान, सहयोग के कति दिइरहेका छन् त र कस्तो योजना बनाइरहेका छन्, यो बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अहिले हामी आइपुगेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेलमा।
अब सर्वप्रथम त हामीले यो कोभिडको समयमा यस वडावासीलाई हामीले जनचेतनामूलक चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने र वडाका 10वटा ठाउँमा हामीले ट्याङ्कीको व्यवस्थापन गरेका छौँ। साबुन पानीले हात धोऔँ, मास्क लगाउँ, सचेत रहौँ, सतर्क रहौँ, घरभित्रै बसिदिउँ भनेर हामीले जुन माइकिङ गर्ने कामहरू पनि भएको छ र जनचेतना जगाउने काम भएको छ।
अहिले हामी आइपुगेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट स्थित।
अहिले चाहिँ यो दोस्रो लहर चलिसकेपछि प्रायः हामीले गर्ने सचेतै गराउने मात्रै काम भइरहेछ होइन। यो जुन अहिले हामीले अहिले भर्खर तपाईँले देख्नुभयो, अहिले हामी माइकिङ गरेर घर घरै गएर चाहिँ घरबाट ननिस्किनु होला, निस्किनु भएको छ भने पनि कमसेकम मास्क लगाउनु होला, घरभित्र जाँदा सेनिटाइजर लगाउनु होला भनेर चाहिँ त्यसरी चाहिँ हामीले सचेत गर्ने काम चाहिँ गरिरहेको छौँ अहिले। जब यो समस्या चाहिँ बढ्दै गयो त्यसको लागि चाहिँ हामी हाई अलर्ट भएर चाहिँ स्वास्थ्य कर्मीहरू, हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू सबैलाई चाहिँ हामीले रेडी बनाएर हामीले चाहिँ अब घर घर चाहिँ बुझ्न पठाउने, सोध्ने, त्यो चाहिँ हामीले अब काम सुरु गर्न लागेको छौँ।
अहिले हामी आइपुगेका छौँ नागार्जुन नगरपालिका वडा नम्बर 2मा। आउनुहोस् एकैछिन यहाँका वडा अध्यक्ष थुम केसीसँग केही कुरा गरौँ।
अहिले चाहिँ हामीले जब कोरोनाको चाहिँ दोस्रो फेज सुरु भयो, यो अलि जोखिमपूर्ण र अलि सेन्सिटिभ भएको सन्दर्भमा हामीले यो भिडभाडलाई कम गर्नको लागि नगर कार्यपालिकाको बैठकले हरेक नागरिक जो यहाँ नगरपालिकाभित्र स्थायी रूपमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रति व्यक्ति र प्रति परिवार एकजनालाई चाहिँ 5,000को दरले नगदै वितरण गर्ने, जसले चाहिँ सेनिटाइजर र थप खर्चहरू गर्न सकोस् भनेर हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयलाई हामीले सबै वडामा कार्यान्वयन गरेका छौँ र यो चाहिँ सेन्सिटिभ फेज 2 को सन्दर्भमा हामीले अक्सिजनको समस्या हुने भएकोले प्रत्येक वडालाई हामीले 10वटा अक्सिजन सिलिन्डर चाहिँ व्यवस्था गरेका छौँ। त्यो 10वटा सिलिन्डरले अपुग भयो भने थप हामीले चाहिँ वितरण गर्नको लागि अथवा व्यवस्था गर्नको लागि हामीले यो उत्पादक कम्पनीसँग हामीले समन्वय गरेका छौँ।
जब पर्यो राति अनि बुढी ताती हो, यस्तै भएको छ हाम्रो सरकारको काम गर्ने तरिका। समयमै भारतमा कोरोनाको सङ्क्रमण बढेको अवस्थामा काठमाडौँमा पनि अथवा नेपालमा पनि गर्नुपर्ने, आफूले चाल्नुपर्ने कदमहरू समयमै चालेको भए, नाका नाकामा कडाइ गरेको भए, काठमाडौँ छिर्ने नाकामा पनि कडाइ गरेको भए आज यो स्थिति एकदमै हुने अवस्था देखिँदैन थियो। तर समयमा नगरेको कारणै यो अहिले भयावह स्थिति हुन पुगेको हामी बुझ्न सक्छौँ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow